मलाई चाहिँ के लाग्यो भने त्यो अगाडिपट्टि सभापतिको रोमा बस्नुहुने मन्त्रीज्यू र सभापतिज्यू दुईजनाकै एक लाइन भइदियो भने पहिले मन्त्रीज्यूलाई कन्भिन्स गर्नुभयो भने सजिलो होला कि जस्तो लाग्छ। सभापति मन्त्रीज्यू आफै फेरि दुईवटा लाइनमा हुनुहुन्छ। मन्त्रीज्यूले प्रस्तुत गरेको लाइन ठिक हो कि राष्ट्रिय सभाबाट आएको लाइन ठिक हो, होइन, त्यसमा पनि अलमल भयो। त्यसो भएको हुनाले कुन ठिक भन्ने कुन बेठिक भन्ने भन्ने कुरामा पनि सिद्धान्त त मैले यहाँलाई मेरो विचार पहिले पनि राखिसकेको छु, पार्टीको तर्फबाट पनि धारणा राख्ने कुरामा हामीले प्रशासनिक अदालतको अभ्यास गरिसकेको हुनाले प्रशासनिक अदालतलाई हटाइहाल्नुपर्ने अहिले आवश्यकता होइन, झन् धेरै यसको आवश्यकता बढ्दै गएको छ। अब सरकारको क्षमता र सरकारको आवश्यकता, दुईटा क्षमता र आवश्यकतालाई एक ठाउँमा राखेर सरकारले साझा धारणा बनाउने हो भने अहिले तत्काल अब प्रदेशको पनि खर्च बढेको होइन, स्थानीय तहमा खर्च बढेको, अदालतको पनि चाहिँ धेरैजसो देवानी संहिता सम्बन्धी मुद्दाहरू स्थानीय तहले मिलाउने, मन्त्रीज्यूको धारणा के, मन्त्रालयको धारणा के, सरकारको धारणा के भन्नेमै ठोकिन्छ। त्यसैले यो हाम्रो प्रस्ताव हो, यसमा राय सुझाव अथवा परिवर्तन के हो भन्ने हो भने समितिले गर्ने त सरकारको आधिकारिक प्रस्तावमाथि संशोधन गर्ने, परिमार्जन गर्ने हो। समितिले नयाँ विधेयक पनि बनाउन सक्दैन, आएको विधेयकलाई पुरै फिर्ता खारेज गरेर पठाउन पनि सक्दैन। त्यसो भएको हुनाले सरकार एक ठाउँमा उभिनु पर्यो, मन्त्रीज्यू एक ठाउँ उभिनु पर्यो भन्ने मेरो धारणा छ। त्यसबाट फेरि राख्नु पर्यो, राखौँला। धन्यवाद।